नमस्कार विद्यार्थी साथीहरू, आज हामी कक्षा 10 को विज्ञान विषयको परीक्षामा केन्द्रित रहेर केही छलफल गर्न जाँदैछौँ। गएको कक्षामा हामीले विज्ञान विषयमा कस्ता कस्ता खालका प्रश्नहरू आउँछन् र ती प्रश्नहरूलाई कसरी उत्तर लेख्ने त भन्ने विषयमा छलफल गरेका छौँ। आज पनि हामी बाँकी रहेका विभिन्न खालका प्रश्नहरूमा कसरी उत्तर लेख्ने भन्ने विषयमा छलफल गर्नेछौँ। गएको कक्षामा हामीले गणितीय समस्याहरूको समाधान कसरी गर्ने र चित्र, डेटा, समाचारका टुक्राहरू भएका प्रश्नहरूको उत्तर कसरी लेख्ने भन्ने विषयमा छलफल गरेका थियौँ। आजको कक्षामा पनि त्यस्तै खालका अरू प्रश्नहरू कस्ता आउन सक्छन् र ती प्रश्नहरूको उत्तर कसरी गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। अघि बढौँ है त। आज हामी अवस्था दिइएका प्रश्नहरूको उत्तर कसरी लेख्ने भन्ने विषयबाट छलफल प्रारम्भ गरौँ। अवस्था दिइएका प्रश्नहरूको उत्तर लेख्दा दिइएको अवस्था राम्ररी अध्ययन गर्नुहोस्। त्यसपछि त्यस अवस्थाको आधारमा सोधिएको प्रश्नहरू पनि राम्ररी पढ्नुहोस्। कम्तीमा पनि दुईचोटि पढ्नुहोस्। प्रश्नको उत्तर लेख्न दिइएको अवस्थाले सहयोग गर्छ। त्यसैले अवस्थाले दिन खोजेका जानकारी सकेसम्म धेरै बुझ्ने कोसिस गर्नुहोस्। सो जानकारीको आधारमा उत्तर लेख्नुहोस्। एउटा उदाहरण हेरौँ है त। सन्जुले प्रयोगशालामा जीवहरूका स्पेसिमेन अवलोकन गर्दा दुवै जीव लामा र बेलनाकार पाइन्। उनले जीव ए का शरीर खण्ड खण्ड परेका र जीव बी का शरीर खण्ड खण्ड नपरेका पनि पाइन्। माथिका विशेषता अध्ययन गरी उक्त जीवहरू सम्बन्धी तलका मध्ये कुन कथन सही छ? हामीलाई सुरुमा अवस्था दिएको छ। यो अवस्थालाई हामीले राम्ररी पढ्नुपर्छ र त्यसपछि त्यस को आधारमा सोधिएको प्रश्न चाहिँ के छ त भन्दाखेरि हामीलाई चारवटा कथनहरू दिइरहेको छ र त्यो चारवटा कथनमध्ये कुन कथन सही छ भनेर उत्तर लेख्नुपर्ने हुन्छ। विकल्प 1 मा जीव ए उभयलिङ्गी हो भने जीव बी एकलिङ्गी हो। विकल्प 2 जीव ए एकलिङ्गी हो भने जीव बी उभयलिङ्गी हो। विकल्प 3 मा जीव ए डिप्लोब्लास्टिक हो भने जीव बी ट्रिप्लोब्लास्टिक हो। आइभी मा जीव ए ट्रिप्लोब्लास्टिक हो भने जीव बी डिप्लोब्लास्टिक हो। दिएको अवस्थालाई फेरि पनि पढौँ। सन्जुले प्रयोगशालामा जीवहरूका स्पेसिमेन अवलोकन गर्दा दुवै जीव लामा र बेलनाकार पाइन्। उनले जीव ए का शरीर खण्ड खण्ड परेको र जीव बी को शरीर खण्ड खण्ड नपरेको पाइन् भनेर अवस्था दिएको छ भने अब यो चारवटा विकल्पमध्ये सही विकल्प कुन हो त सोचौँ त। चारवटा विकल्पमध्ये सही विकल्प 1 हो। यसको उत्तर लेख्ने बेलामा खण्ड क, 1 नम्बर, 1 नम्बरको पनि सी र सी को पनि आई, जीव ए उभयलिङ्गी हो भने जीव बी एकलिङ्गी हो भनेर उत्तर पुस्तिकामा सार्नुपर्ने हुन्छ। त्यस्तै गरेर अति छोटो उत्तर आउने प्रश्नमा पनि अवस्था दिएको प्रश्नहरू आउन सक्छ। जस्तै प्रतीकले प्रयोगशालामा रिडक्सनबाट प्राप्त तामालाई शुद्ध बनाउन इलेक्ट्रो रिफाइनिङ विधि छनौट गरे। उनले अशुद्ध तामालाई सेलको ऋणात्मक ध्रुवमा र शुद्ध तामालाई सेलको धनात्मक ध्रुवमा जोडे र इलेक्ट्रोलाइटको रूपमा कपर सल्फेट प्रयोग गरे। उनले यस विधिमा गरेको त्रुटि के हो भनेर सोधिएको छ। अवस्था हामीलाई स्पष्टसँग के दिएको छ त? प्रतीकले प्रयोगशालामा रिडक्सनबाट प्राप्त तामालाई शुद्ध बनाउन इलेक्ट्रो रिफाइनिङ विधि छनौट गरे र उनले अशुद्ध तामालाई सेलको ऋणात्मक ध्रुवमा र शुद्ध तामालाई सेलको धनात्मक ध्रुवमा जोडे र इलेक्ट्रोलाइटको रूपमा कपर सल्फेट प्रयोग गरे भन्ने अवस्था छ। यो अवस्थामा प्रतीकले गरेको त्रुटि के हो त भनेर सोधिएको छ। यस्तो खालको प्रश्न आउँदाखेरि हामीले उत्तर यसरी लेख्न सक्छौँ। खण्ड ख 2 नम्बरको एच नम्बरको प्रश्नको उत्तर हो र यसको उत्तर प्रतीकले अशुद्ध तामालाई सेलको धनात्मक ध्रुवमा र शुद्ध तामालाई ऋणात्मक ध्रुवमा जोड्नु पर्थ्यो, तर उनले त्यसो नगरेर त्रुटि हुन गयो भनेर लेख्नु पर्ने हुन्छ। त्यस्तै गरेर अवस्था दिइएको लामो उत्तर आउने प्रश्नहरूको उदाहरण हेरौँ है त। जस्तै दिइएको तत्त्व ए र बी का इलेक्ट्रोन विन्यास अध्ययन गरी दिइएका प्रश्नका उत्तरहरू लेख्नुहोस् भनिएको छ। अवस्था हामीलाई के दिएको छ त? तत्त्वहरूको इलेक्ट्रोन विन्यास। जस्तै तत्त्व ए को इलेक्ट्रोन विन्यास 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s1 छ भने तत्त्व बी को इलेक्ट्रोन विन्यास 1s2, 2s2, 2p4 छ। यो हामीलाई दिइएको अवस्था भयो भने यो अवस्था अन्तर्गतको प्रश्नहरू के के छ पढौँ है त। तत्त्व ए पेरियोडिक तालिकाको कुन ग्रुपमा पर्छ? तत्त्व बी पेरियोडिक तालिकाको कुन पिरियडमा पर्छ? ए र बी मिलेर बन्ने यौगिकको अणुसूत्र लेख्नुहोस्। तत्त्व बी लाई किन पेरियोडिक तालिकाको पी ब्लकमा राखिएको हो? यसरी हामीलाई इलेक्ट्रोन विन्यास दिइएको छ भने त्यो इलेक्ट्रोन विन्यासको आधारमा हामीले चारवटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यो प्रश्नको उत्तर कसरी लेख्न सकिन्छ होला? यसको उत्तर लेख्दा खण्ड घ 22 नम्बर, 22 नम्बरको आई नम्बरको प्रश्न के थियो? तत्त्व ए पेरियोडिक तालिकाको कुन ग्रुपमा पर्छ? यसको उत्तर हामीले के लेख्यौँ त? तत्त्व ए पेरियोडिक तालिकाको 1A समूहमा पर्छ। आईआईमा प्रश्न के थियो? तत्त्व बी पेरियोडिक तालिकाको कुन पिरियडमा पर्छ? यसको उत्तर तत्त्व बी पेरियोडिक तालिकाको दोस्रो पिरियडमा पर्छ। त्यस्तै गरेर आईआईमा ए र बी मिलेर बन्ने यौगिकको अणुसूत्र लेख्नुहोस् भनिएको छ। भाइ बहिनीहरू, सरी, विद्यार्थी साथीहरूलाई तत्त्व ए र तत्त्व बी कुन कुन हो भनेर थाहा भइसक्यो। अब यिनीहरू मिलेर के बन्छ त? तत्त्व ए र बी मिलेर बन्ने यौगिकको अणुसूत्र K2O हो। अणुसूत्र भनेको भएर हामीले K2O नै लेख्नुपर्छ। यसमा पोटासियम अक्साइड मात्रै लेखेर पुग्दैन, अणुसूत्र K2O नै लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर आइभी प्रश्नमा तत्त्व बी लाई किन पेरियोडिक तालिकाको पी ब्लकमा राखिएको हो भनेर सोधिएको छ। त्यसैले यसको उत्तर के हुन्छ त? तत्त्व बी लाई पेरियोडिक तालिकाको पी ब्लकमा राखिनुको कारण यसको अन्तिम इलेक्ट्रोन पी सबसेलमा पर्छ। यसरी हामीले अवस्था हेरेर सोधिएको प्रश्नहरूलाई राम्ररी नम्बर लेखेर उत्तर लेख्नु पर्ने हुन्छ। विद्यार्थी साथीहरू, अब हामी अर्को खालको प्रश्नतिर जाउँ है त। विज्ञान विषयमा अर्को खालको आउने प्रश्न भनेको चित्र वा चार्ट वा माइन्ड म्याप बनाउने प्रश्न हो। कुनै प्रश्नमा चित्र, चार्ट, माइन्ड म्याप दिएर सोधिएको हुन्छ भने कुनै प्रश्नमा चाहिँ हामीले नै चित्र, चार्ट वा माइन्ड म्याप बनाउनु पर्ने पनि हुन सक्छ। त्यस्तो प्रश्नको उत्तर लेख्दा हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? चित्र बनाउन लगाइएको छ भने चित्रको अवधारणाका लागि एक अङ्क हुन्छ र सफा चित्र भए एक अङ्क र नामाकरण गरेको एक अङ्क हुन्छ। त्यसैले चित्र सफा र प्रष्ट बनाउनु पर्यो। सकेसम्म पेन्सिलले चित्र कोर्नुहोस् र स्केल वा रुलरको प्रयोग गर्नुपर्ने पनि हुन सक्छ। जस्तै प्रयोगशालामा ग्यास बनाउने विधिको चित्र बनाउने बेलामा रुलर वा स्केलको प्रयोग गर्नुपर्ने हुन सक्छ। र चित्र स्केमेटिक हुनुपर्छ। विज्ञान विषयमा चित्रलाई सेडिङ गर्ने, कलर गर्ने भन्दाखेरि पनि चित्र चाहिँ स्केमेटिक भएको राम्रो हुन्छ। जस्तै एउटा उदाहरण हेरौँ है त। प्रश्न के छ? प्रश्नमा प्रयोगशालामा अमोनिया ग्यास बनाउने विधिको नामाङ्कित चित्र कोर्नुहोस्। ग्यास जारमा यो ग्यास परीक्षण गर्ने एउटा तरिका लेख्नुहोस् भनिएको छ। यहाँ प्रयोगशालामा अमोनिया ग्यास बनाउने विधिको चित्र बनाउने र अर्को प्रश्न पनि जोडिएर आएको छ। हामीले यहाँ चित्र कसरी बनाउने भन्ने विषयमा छलफल गरौँ है त। प्रयोगशालामा अमोनिया ग्यास बनाउने चित्र बनाउँदाखेरि पेन्सिलको प्रयोग गर्ने र स्केलको प्रयोग गरेर सफा चित्र बनाउने। सफा चित्र बनाइसकेपछि यसको नामाङ्कन राम्रोसँग गर्नुपर्छ। जस्तै कि यहाँ यो पार्टलाई हामीले के नामाकरण गर्यौं, यो त एउटा बन्सन बर्नर हो, त्यसैले यो बन्सन बर्नर हो भनेर हामीले भन्यौँ। त्यस्तै गरेर कडा परीक्षण नलीलाई देखायौँ र कडा परीक्षण नलीभित्र अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड राखिनुपर्छ। कति अमाउन्टमा राखिनुपर्छ? 2:1 को अनुपातमा राख्नुपर्छ भनेर स्पष्टसँग यहाँ लेख्यौँ। त्यस्तै गरेर कडा परीक्षण नलीलाई एयर टाइट बनाउनको लागि कर्कको प्रयोग गरिनुपर्छ र कडा परीक्षण नलीमा अमोनिया ग्यास बनेको ग्यासलाई ग्यास जारसम्म पुर्याउनलाई डेलिभरी ट्युब राखिएको छ र हामी डेलिभरी ट्युबलाई स्पष्टसँग यहाँ देखाइएको छ। त्यस्तै गरेर यहाँनिर क्याल्सियम अक्साइडको टावर बनाइएको छ र यसको नाम पनि स्पष्टसँग देखाइएको छ र ग्यास जार भनेर ग्यास जारलाई घोप्ट्याएर राखिएको छ र यस प्रक्रियामा ग्यास जारभित्र अमोनिया ग्यास बन्छ भनेर देखाइएको छ र यी सबैलाई स्ट्यान्डहरूले चाहिँ के गरिराखेको छ त, स्ट्यान्डहरू पनि देखाइरहेको छ र यो स्ट्यान्ड हो भनेर पनि देखाइरहेको छ। र यो सबै सम्पूर्ण चित्र राम्रोसँग बनाएर नामाकरण गरिसकेपछि तलतिर हामीले यो के को चित्र हो त भनेर पनि स्पष्टसँग लेखेका छौँ। जस्तै चित्र प्रयोगशालामा, विद्यार्थी साथीहरू यसमा मा छुटेको छ, प्रयोगशालामा अमोनिया ग्यास बनाउने विधि भनेर यसरी लेखिएको छ। चित्र बनाउने क्रममा हामीले पेन्सिलको प्रयोग गरेर सफा चित्र बनाउने र राम्रोसँग स्पष्ट अक्षरमा नामाकरण पनि गर्नु जरुरी छ। त्यस्तै गरेर कहिलेकाहीँ चार्ट बनाउने प्रश्न पनि आउन सक्छ। जस्तै शुद्ध कालो मुसा बीबी र थिमाहा कालो मुसा क्यापिटल बी स्मल बी बीच समागम भई आउने परिणामको चार्ट बनाउनुहोस् भन्ने प्रश्नलाई हामीले कसरी उत्तर लेख्न सकिन्छ त? यसरी। यो प्रश्न खण्ड ग अन्तर्गत प्रश्न नम्बर 7 को प्रश्न हो। त्यसैले यो प्रश्न नम्बर स्पष्टसँग पहिला हामीले लेख्यौँ र यो के हो त? शुद्ध कालो मुसा क्यापिटल बी क्यापिटल बी र थिमाहा कालो मुसा क्यापिटल बी स्मल बी बीचको समागम भई आउने परिणामको चार्ट यस प्रकार छ भनेर चार्ट देखाइराखेको छ। यहाँ सुरुमा माउहरू लेखिएको छ, शुद्ध कालो बीबी थिमाहा कालो क्यापिटल बी स्मल बी। यसबाट आउने ग्यामेट भनेर capital B capital B gamete र थिमाहा कालोबाट capital B small B gamete लेखिएको छ। यो ग्यामेटहरूको बीच क्रसिङ गर्दाखेरि यो क्यापिटल बी र यो क्यापिटल बी को क्रसिङबाट क्यापिटल बी क्यापिटल बी अथवा शुद्ध कालो मुसा उत्पादन हुन्छ भने यो क्यापिटल बी र यो स्मल बी को समागम अथवा क्रसिङ पछि क्यापिटल बी स्मल बी अथवा थिमाहा कालो मुसा जन्मिन्छ। त्यस्तै गरेर यो क्यापिटल बी र क्यापिटल बीबाट क्यापिटल बी क्यापिटल बी अथवा शुद्ध कालो मुसा जन्मिन्छ भने यो क्यापिटल बी र स्मल बी र क्यापिटल बी र स्मल बी अथवा थिमाहा कालो मुसा जन्मिन्छ। विद्यार्थी साथीहरू, प्रश्नमा यो वंशमा पहिलो वंशमा अथवा दोस्रो वंशमा आएको सन्तानहरूको अनुपात सोधिएको छैन, त्यसैले यहाँ अनुपात लेख्नु जरुरी पनि भएन। कहिलेकाहीँ प्रश्नमा अनुपात पनि देखाऊ भनेको अवस्थामा विद्यार्थी साथीहरूले यहाँ फिनोटाइपिक अनुपात र जिनोटाइपिक अनुपात पनि लेख्नुपर्ने हुन्छ, तर प्रश्नमा नसोधिएको भएर मैले यहाँ देखाइएको छैन। अब अर्को खालको प्रश्नको बारेमा छलफल गरौँ। अर्को खालको प्रश्न भनेको पुच्छ्रे प्रश्नहरू आउन सक्छ। पुच्छ्रे प्रश्नहरू भनेको कस्तो त भन्दाखेरि एउटै प्रश्नमा अरू एउटा वा अर्को दुईटा प्रश्नहरू जोडिएर आएको प्रश्नहरूलाई हामी पुच्छ्रे प्रश्न भन्न सक्छौँ। यस्तो खालको प्रश्नको उत्तर लेख्दा मुख्य प्रश्न र त्यो प्रश्नको पुच्छर राम्ररी अध्ययन गर्नुहोस्, कम्तीमा दुईचोटि पढ्नुहोस्। मुख्य प्रश्न र पुच्छ्रे प्रश्नको उत्तर लेख्दा स्पष्ट देखिने गरी लेख्नुहोस्। जस्तै एउटा प्रश्न हेरौँ त, छोटो उत्तर आउने प्रश्न अन्तर्गत हाम्रो स्थानीय स्तरमा विभिन्न किसिमका जडीबुटी पाइन्छन्, तर हामी सामान्य रोगको उपचारमा आयातित औषधिमा भर पर्छौँ। यसको एउटा कारण लेख्नुहोस् भनेर एउटा कारण लेख्नुहोस् भनिराखेको छ भने अब स्थानीय जडीबुटीको अधिकतम प्रयोग गर्नका लागि के गर्नुपर्छ, कुनै एक बुँदा लेख भनेर यो प्रश्नसँगै अर्को पुच्छर प्रश्नहरू पनि सोधिएको छ। यस्तो खालको प्रश्नको उत्तर लेख्दा विद्यार्थी साथीहरूले गर्ने गल्ती के हो भन्दाखेरि यो अगाडिको प्रश्न मात्र देख्छौँ अनि हामी अगाडिको उत्तर मात्र लेख्छौँ र पछाडिको चाहिँ जेनरली के भइरहेको हुन्छ त, मिस भइराखेको हुन्छ। त्यसैले हामीले प्रश्नलाई राम्रोसँग पढेर यसले खोजेको सबै उत्तरहरू लेख्ने प्रयास गर्नुपर्छ। यो प्रश्नमा चाहिँ एउटा हामीले कारण लेख्नुपर्ने हुन्छ भने अर्को चाहिँ स्थानीय जडीबुटीको अधिकतम प्रयोग गर्नको लागि के उपाय गर्नुपर्छ एउटा बुँदा पनि लेख्नुपर्ने हुन्छ है। त्यसैले यसको उत्तर हामीले कसरी लेख्न सक्छौँ त? यो खण्ड ख अन्तर्गत 9 नम्बरको प्रश्न हो। त्यसैले पहिलो अंशलाई मैले एउटा ड्यास दिएर उत्तर लेखेँ हैन। पहिलो प्रश्न के थियो? यसको एउटा कारण लेख्नुहोस् भन्ने थियो हैन। आयातित औषधिको धेरै उपयोग गर्नुको एउटा कारण के हो त भनेर सोधिराखेको छ पहिलो अंशमा। यसको उत्तर मैले हाम्रो स्थानीय स्तरमा विभिन्न किसिमका जडीबुटी पाइए तापनि हामीले सामान्यतया रोगको उपचार गर्न आयातित औषधिकै प्रयोग गर्नुको मुख्य कारण यिनीहरू सजिलै उपलब्ध हुनु हो भनेर पहिलो अंशको प्रश्न, पहिलो प्रश्नको चाहिँ उत्तर लेख्यौँ। अब पुच्छर क्वेसन पनि छ नि त यहाँ हैन। त्यो पुच्छर क्वेसन के हो त? स्थानीय जडीबुटीको अधिकतम प्रयोग गर्नका लागि के गर्नुपर्छ कुनै एक बुँदा लेख्नुहोस् भनेको छ। यसमा चाहिँ हामीले स्थानीय जडीबुटीको अधिकतम प्रयोग गर्नका लागि रासायनिक औषधिको नकारात्मक असरहरूको बारेमा जानकारी दिनुपर्छ भनेर यसरी ड्यास गरेर दुईवटा पुच्छर क्वेसनहरूलाई चाहिँ स्पष्टसँग हामीले लेख्न सक्छौँ। अर्को एउटा उदाहरण हेरौँ त। उभयचर र सरीसृप जनावर बीच कुनै दुईवटा भिन्नता र दुईवटा समानता लेख्नुहोस् भन्ने क्वेसन। यस प्रश्नमा हामीलाई उभयचर र सरीसृप जनावरको कुनै दुईवटा भिन्नता र कुनै दुईवटा समानता लेख्नुहोस् भनिएको छ। हामीले हतारमा हेर्दाखेरि कहिलेकाहीँ भिन्नता मात्र देख्छौँ, तर यहाँ भिन्नता पनि सोधिएको छ भने समानता पनि सोधिएको छ। यस्तो खालको प्रश्नलाई उत्तर लेख्दाखेरि हामी के गर्न सक्छौँ त? उत्तर भनेर यसको उभयचर र सरीसृप जनावरको भिन्नता भनेर चाहिँ उभयचरहरू जमिन र पानी दुवैमा बस्न सक्छन्, तर सरीसृप प्राय जमिनमा बस्छन्। अर्को भिन्नता के हो? उभयचरको शरीर नरम छालाले ढाकेको हुन्छ भने सरीसृपको शरीर सुक्खा कत्लाले ढाकेको हुन्छ वा यस्तै अरू भिन्नता पनि हामीले लेख्न सक्छौँ। तर यति लेख्दैमा हाम्रो उत्तर सकिएको छैन। हाम्रो प्रश्नले अर्को के मागेको छ त? दुईवटा समानता पनि मागिएको छ। त्यो दुईवटा समानता चाहिँ के हुन सक्छ? दुवै चिसो रगत भएका जनावर हुन्, त्यस्तै गरेर दुवैलाई आहारा चाहिन्छ वा यस्तै अन्य समानताहरू लेख्न सक्छौँ। समानता र भिन्नता लेख्दाखेरि हामीले छोटो मिठो वाक्यहरू प्रयोग गर्नु पर्ने हुन्छ। विद्यार्थी साथीहरू, अब हामी विज्ञान विषयमा आउने अर्को खालको प्रश्नको बारेमा छलफल गरौँ है त। सो प्रश्न रासायनिक प्रतिक्रिया सम्बन्धी प्रश्न हो। रासायनिक प्रतिक्रिया सम्बन्धी प्रश्नको उत्तर लेख्दाखेरि सबैभन्दा पहिला सही रासायनिक प्रतिक्रिया शब्दमा वा सूत्रमा लेख्ने, यसको एक अङ्क हुन्छ। त्यसपछि सूत्र समीकरणलाई सन्तुलन गर्ने, त्यसको पनि एक अङ्क हुन्छ। उदाहरणको लागि एउटा प्रश्न हेरौँ त। सल्फ्युरिक अम्ल र सोडियम हाइड्रोक्साइड बीच हुने रासायनिक प्रतिक्रियाको सन्तुलित समीकरण लेख्नुहोस्। यसको उत्तर कसरी लेख्न सकिन्छ त? सल्फ्युरिक अम्ल भन्नाले H2SO4, sodium hydroxide भन्नाले NaOH र यिनीहरू दुईटाको रासायनिक प्रतिक्रियाबाट के बन्छ त? सोडियम सल्फेट Na2SO4 र पानी अथवा H2O। यति लेख्दाखेरि हामीले एक अङ्क प्राप्त गर्न सक्छौँ। अब यसलाई सन्तुलन गरेपछि हामीले अर्को अङ्क पनि प्राप्त हुन्छ, जस्तै H2SO4 plus 2NaOH gives Na2SO4 plus 2H2O। यसमा हामीले अवस्था नलेखेमा अङ्क काटिने छैन। विद्यार्थी साथीहरूलाई अवस्था लेख्न मन छ भने लेख्दा पनि हुन्छ अथवा नलेख्दा पनि केही फरक पर्दैन। विद्यार्थी साथीहरू, अर्को एउटा उदाहरण हेरौँ है त। चारजना विद्यार्थी ए, बी, सी र डी लाई विज्ञान प्रयोगशालामा विच्छेदन प्रतिक्रिया गर्न लगाइन्छ। प्रत्येक विद्यार्थीले तल दिए अनुसार फरक फरक विधि अपनाए। अ नम्बरमा विद्यार्थी ए ले म्याग्नेसियमको रिबन बालेछन्। आमा विद्यार्थी बी ले जिङ्कलाई फेरस सल्फेटको घोलमा मिसाएछन्।
ईमा विद्यार्थी सीले पोटासियम क्लोरेटलाई परीक्षण नलीमा तताएछन् र विद्यार्थी डीले चाहिँ जिङ्कलाई हाइड्रोक्लोरिक एसिडको घोलमा मिसाएछन्। कुन विद्यार्थीले सही विधि अपनाएछन्? उक्त विच्छेदन प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भन्ने प्रश्न छ। यस प्रश्नमा अवस्था दिइएको छ र अवस्थाको आधारमा प्रश्न सोधिएको छ। अवस्थालाई एकचोटि फेरि बुझ्ने कोसिस गरौँ है त। चारजना विद्यार्थी ए, बी, सी र डी रहेछन्। उनीहरूलाई काम चाहिँ के दिएछन् त? विच्छेदन प्रतिक्रिया गरेर देखाऊ भनेछन्। त्यो विच्छेदन प्रतिक्रिया ए भन्ने विद्यार्थीले म्याग्नेसियम रिबन बालेर देखाएछन्, बी भन्नेले जिङ्कलाई आइरन सल्फेट अथवा फेरस सल्फेटको घोलमा मिसाएर देखाएछन्, सीले पोटासियम क्लोरेटलाई परीक्षण नलीमा तताएर देखाएछन् भने डी विद्यार्थीले जिङ्कलाई हाइड्रोक्लोरिक एसिडको घोलमा मिसाएर देखाएछन्। अब हामीले कुन चाहिँ विद्यार्थीले सही विधि अपनाएछन् भनेर उत्तर लेख्नुपर्छ। यो उत्तर लेख्नुभन्दा अगाडि प्रत्येक विद्यार्थीले गरेको रासायनिक प्रतिक्रिया के के हुन्छ त भन्ने विषयमा हामीले सोच्नुपर्ने जरुरी हुन्छ है। जस्तै ए विद्यार्थीले म्याग्नेसियम रिबनलाई बालेछन् भन्दाखेरि यहाँ म्याग्नेसियम र अक्सिजनको रासायनिक प्रतिक्रिया भएर म्याग्नेसियम अक्साइड बन्छ। म्याग्नेसियम र अक्सिजनको संयोजनबाट म्याग्नेसियम अक्साइड बनेको रासायनिक प्रतिक्रिया विच्छेदन प्रतिक्रिया हो त? होइन, त्यसैले यो गलत भयो हैन। त्यस्तै गरेर विद्यार्थी बीले जिङ्कलाई फेरस सल्फेटको घोलमा मिसाएछन् भनिएको छ। विद्यार्थी बीले जिङ्क र फेरस सल्फेटको रासायनिक प्रतिक्रिया गराउँदा जिङ्क सल्फेट र आइरन आउने भएकोले यो पनि विच्छेदन प्रतिक्रिया होइन। त्यस्तै गरेर विद्यार्थी सीले पोटासियम क्लोरेटलाई परीक्षण नलीमा तताएको छ भनिएको छ। यस प्रतिक्रियामा भने पोटासियम क्लोरेटको विच्छेदन भएर पोटासियम क्लोराइड र अक्सिजन बन्छ भनेपछि यो विच्छेदन प्रतिक्रियाको उदाहरण भयो। त्यस्तै गरेर विद्यार्थी डीले चाहिँ जिङ्कलाई हाइड्रोक्लोरिक एसिडको घोलमा मिसाएको छ भनिएको छ। यहाँ जिङ्क प्लस हाइड्रोक्लोरिक एसिडले जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास दिन्छ। भनेपछि यो चारजना विद्यार्थीहरू मध्ये विद्यार्थी सीले पोटासियम क्लोरेटलाई तताउँदा पोटासियम क्लोराइड र अक्सिजन ग्यास जुन आउँछ त्यो चाहिँ विच्छेदन प्रतिक्रियाको उदाहरण हो। त्यसैले अब हामीले कसरी यसको उत्तर लेख्नु पर्यो त? यसको उत्तर विद्यार्थी सीले सही विधि अपनाएछन्, उक्त विच्छेदन प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण यस प्रकार छ भनेर हामीले पोटासियम क्लोरेट 2KClO3 ले चाहिँ के दियो त? 2KCl plus 3O2 दियो। यसलाई हामी विद्यार्थी सीले गरेको विच्छेदन प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण भनेर लेख्न सक्छौँ। यसरी हामीले दिइएको अवस्थाहरू राम्रोसँग विश्लेषण गरेर कुन चाहिँ सही हो भनेर त्यसको चाहिँ सन्तुलित रासायनिक समीकरण यसरी लेख्नुपर्ने हुन्छ है त। विद्यार्थी साथीहरू, आजको कक्षामा हामीले कक्षा 10 को विज्ञान विषयको परीक्षा दिँदा कस्ता कस्ता खालका प्रश्नहरू आउँछन् र ती प्रश्नहरूलाई कसरी हामीले उत्तर लेख्न सकिन्छ भन्ने विषयमा छलफल गरौँ। हामीले छलफल गरेका कुराहरूलाई एकचोटि फेरि समराइज गरौँ है त। कक्षा 10 को विज्ञान विषयको परीक्षा दिँदाखेरि हामीले ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सबैभन्दा पहिला दिइएको प्रश्नहरूलाई बिस्तारै पढ्नुपर्छ र बुझ्ने कोसिस गर्नुपर्छ। नम्बर 2 मा उत्तर पुस्तिकामा राम्रोसँग प्रश्नको नम्बर र त्यसको उपनम्बरहरू छन् भने स्पष्टसँग लेख्नुपर्छ। नम्बर 3 मा प्रश्नको उत्तर लेख्दा सकेसम्म पुरा वाक्यमा र समयको अभाव भएको अवस्थामा स्पष्टसँग एक दुई शब्दमा लेख्नु पर्दछ। नम्बर 4 मा पुच्छ्रे प्रश्नहरूको उत्तर लेख्दाखेरि सबै प्रश्नहरूको उत्तर लेखेँ कि लेखिन भनेर दोहोर्याएर हेर्नु पर्दछ। त्यस्तै गरेर गणितीय समस्याहरूको हल गर्दाखेरि पहिला प्रश्नलाई दोहोऱ्याइ तेह्राइ पढ्ने र त्यहाँ दिएका तथ्यहरूलाई राम्रोसँग कापीमा टिप्ने, त्यसमा भएका एकाइहरू एसआई एकाइमा छ कि छैन भनेर चेक गर्ने, छैन भने एसआई एकाइमा परिवर्तन गर्ने। त्यसपछि गणितीय समस्या हल गर्नको लागि आवश्यक सूत्र लेख्ने र सूत्रमा मानहरू राख्दै कुनै पनि स्टेप जम्प नगरिकन हिसाब गर्ने र हिसाब गरेर उत्तर आइसकेपछि उत्तरमा सही एकाइ लेख्ने र त्यो उत्तरलाई अन्डरलाइन गर्ने र समय भएसम्म उत्तरलाई वाक्यमा पनि लेख्ने गर्नुपर्छ। त्यस्तै गरेर चित्र बनाउन दिइएको प्रश्नहरूमा पेन्सिलको प्रयोग गर्ने र स्केलको प्रयोग गर्न जरुरी छ भने स्केलको पनि प्रयोग गर्ने र सफासँग नामाकरण पनि गर्नु पर्दछ। साथै रासायनिक प्रतिक्रिया सम्बन्धी प्रश्नहरूमा रासायनिक प्रतिक्रिया लेख्दाखेरि सूत्र समीकरण स्पष्टसँग लेख्ने र त्यसलाई सन्तुलन पनि गर्नु जरुरी हुन्छ। त्यस्तै गरेर विज्ञान विषयमा अवस्था दिएका प्रश्नहरू पनि आउन सक्छ। अवस्था दिएको प्रश्नहरूको उत्तर लेख्दाखेरि अवस्थालाई बुझ्ने गरी पढ्ने र अवस्थाले भन्न खोजेका र दिन खोजेका जानकारीहरू प्राप्त गरी सो जानकारीको आधारमा उत्तर लेख्नु पर्दछ। त्यस्तै गरेर विद्यार्थी साथीहरू, विज्ञान विषयको परीक्षा दिँदा याद गर्नुपर्ने कुरा के हो भन्दा विज्ञान विषयमा उत्तर लेख्दाखेरि पोइन्ट्समा लेखेको राम्रो। पोइन्ट्सहरूलाई लामो गरेर निबन्ध जस्तो गरेर लेखिराख्नु पर्ने जरुरी हुँदैन। यसलाई स्पष्टसँग छोटो छोटो वाक्यहरूमा लेख्नुपर्ने हुन्छ। र साथै अन्तमा विज्ञान विषयको परीक्षा दिँदाखेरि कुनै पनि प्रश्न नछोड्ने, सबै प्रश्नहरूको उत्तर लेख्ने कोसिस गर्नुपर्छ र अन्तमा प्रश्नपत्रमा भएका सबै प्रश्नहरू गरे कि गरिन भनेर रिचेक गर्ने र कुनै प्रश्न छुटेको छ भने त्यसको प्रश्नको नम्बर स्पष्टसँग लेखेर लेख्नु पर्दछ।